ध्यान दिएर हेर्ने। छिक्चाङ ने कार्यस्थलभित्रको अन भाषाको येजल भनेको शिष्टता भन्ने भयो। ध्यान दिएर हेर्ने है। ल, हाङ्गुके कोरियाको छिक्चाङेसनुन कार्यस्थलमा साङदे बाङे विपक्षीको छिगुइना पद अथवा छिक्छेके तारा जिम्मेवारी अनुसार होछिङुल साइन अथवा सम्बन्धलाई खुब्याराय छुट्याएर सायङ हामीदा प्रयोग गरिन्छ। उइसारामेगेनुन सिनियरलाई फुजाङनिम, ख्वाजाङनिम, थिमजाङनिम, फान्जाङनिम छरम छिगुइना छिक्छेक ठाउँमे पद अथवा पोजिसन अथवा कुनै जिम्मेवारीको पछि निमुल निमलाई फुच्चा जोडेर फुरुनुन गसी बोलाउने कुरा छोसुम्निदा राम्रो हुन्छ। मानिल यदि यरम्याङे धेरैजना ख्वाजाङनिमी इत्ताम्यन म्यानेजर साहब छ भने, यदि धेरैजना म्यानेजर साहब अथवा म्यानेजर ख्वाजाङनिम छ भने अथवा हो भने खुबुनुल उये छुट्याउनको लागि अथवा विभाजन गर्नको लागि चाहिँ ख्वाजाङनिम आफे म्यानेजर अथवा ख्वाजाङनिमको अगाडि इरुमिना नाम अथवा सङ्गुल फुक्छ थर अथवा कास्टलाई जोडेर खिमजिन्सु ख्वाजाङनिम, खिमजिन्सु म्यानेजर साहब होगुन तथा खिम ख्वाजाङनिम, खिम म्यानेजर साहब अथवा खिम ख्वाजाङनिम छरम जस्तै फुरुम्याङ फेम्निदा बोलायो भने हुन्छ अरे। त्यसपछि तलतिर के भनेको छ त, फिसुथान उस्तै छिगुबे पदको थोङ्न्योना सहकर्मी अथवा हुबेरुल सानो मान्छे अथवा जुनियरलाई फुरुल तेनुन बोलाउने बेलामा इरुम थुये नामको पछाडि सिरुल सी अथवा जीलाई फुच्छ जोडेर खिमजिन्सु सी इयुजिन्सी छरम जस्तै फुरुमनिदा बोलाइन्छ। छिन्सुसिना छिन्सुजी अथवा युजिन्सी युजिन्सी छरम जस्तै सङुल सङलाई पेगो झिकेर निकालेर इरुममान नाम मात्र फुरुगिदो हानुन्दे बोलाउने पनि भएकोले यिनुन यो चाहिँ साङदेबाङे थ्यान विपक्षीको बारेमा छिङ्गु नामे भनेको मित्रताको अथवा साथीत्वको फेयन निदा अभिव्यक्ति हो। इते यो बेलामा मानिल यदि साङदेबाङे विपक्षी छासिनबोदा आफूभन्दा अथवा दोस्रो व्यक्ति आफूभन्दा नाइगा उमेरले मानुन धेरै भएको ख्यङ्गु अवस्थामा इरुम थेसिन नामको सट्टामा सन्बेनिम सिनियरज्यू अथवा सन्बेनिम इना अथवा ह्यङ दाई नुनावा खाथुन दिज जस्ता खाजोक पारिवारिक होछिङुल साइन अथवा सम्बन्ध दुमुरो आदिद्वारा फुरुगिदो हामीदा बोलाउने पनि गरिन्छ अरे। बुझ्यो? ल, त्यस्तै गरेर अब यहाँ माथिका कुराहरू हेरौँ होइन। छिक्चाङेसरुन कार्यस्थलमा ओलबारुन सही अथवा उपयुक्त होछिङवा सम्बन्ध होछिङवा हमके सम्बन्धसँगै छोन्देनमारुल आधारार्थी भाषा अथवा उच्च भाषालाई सायङ आनुन गसी छोसुम्निदा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। उइसारामिना सिनियर अथवा नाइगा उमेरले मानुन धेरै भएको सारामदुलेगेनुन मानिसलाई चाहिँ मुल्लोनीको साँच्चै हो र अथवा पक्कै हो र वास्तवमै हो र थोङ्न्योना सहकर्मी अथवा हुबेगेदो जुन जुनियरलाई पनि अथवा सानो मान्छेलाई पनि छोन्देनमारुल आधारार्थी भाषा सायङ आनुन गसी प्रयोग गर्ने कुरा फाराम छिखामनिदा उचित हुन्छ अथवा उपयुक्त हुन्छ अरे। तोहान फेरि अन्जेना जहिलेसुकै छन्जुङहान विनम्र नम्र फेयनुल अभिव्यक्तिलाई सायङ हागो प्रयोग गरेर खामसामनिदा धन्यवाद, छोइसोङहामनिदा माफ गर्नुहोस्, पुताक थुरिमनिदा विनम्र अनुरोध गर्दछु दुगे आदिको फेयनुल अभिव्यक्तिलाई छाजु सायङ आयो प्राय प्रयोग गरेर छासिने माउमुल आफ्नो मनको फेयनानुन अभिव्यक्ति गर्ने अथवा आफ्नो मनको व्यक्त गर्ने घसी कुरा छुन्यो हामीदा महत्त्वपूर्ण हुन्छ भन्ने कुरा गरेको छ होइन। पक्कै पनि बुझ्नुभयो होला, बुझ्नु भएन भने भिडियो दोहोऱ्याएर हेर्नु होला होइन। यहाँ तलतिर जाउँ है। वागिने हो चेक जाँच गरी हेर्नुहोस् भनेको छ। खुन्मुसी कामको समयमा फोक्चाङ भनेको ड्रेसअप ओछारिम ड्रेसअपको एथे बारेमा मारालसित कुरा गर्न सकिन्छ अरे। कामको समयमा ड्रेसअपको बारेमा कुरा गर्न सकिन्छ। खुन्मु थेदो एथे कामको बानीको बारेमा अथवा एटिट्युड हो नि त थेदो, कामको बानीको बारेमा मारालसित कुरा गर्न सकिन्छ। अतन थेसाङुल कुनै लक्ष्य अथवा कुनै टार्गेट, कुनै लक्ष्यलाई अथवा कुनै लक्ष्यलाई फोगो हेरेर छिम्जा खादा भनेको के हो? अनुमान गर्नु अथवा अन्दाज गर्नुलाई के भन्छ? छिम्जा खादा भन्छ। अनि छिम्जा खागना अनुमान गर्ने अथवा फान्दानाल्ते निर्णय गर्ने बेलामा सुनुन प्रयोग गर्ने फेरनुल अभिव्यक्तिको साइन हाल्सु इत्ता प्रयोग गर्न सकिन्छ अरे। यो फान्दानादा भन्ने भावलाई याद गरौँ है। फान्दानादा भनेको के रहेछ? निर्णय गर्नु। फान्दानादा, फान्दानादा र के हुन्छ? ख्यलजङ हादा। अहिलेको लागि यति बुझिराख्नुहोस्। फान्दानादा ख्यलजङ हादा भन्यो भने त्यसको अर्थ के लाग्छ? निर्णय गर्नु भन्ने लाग्छ कि भन्न खोजेको कि वास्तवमै र अथवा पक्कै र हैन। अनि थोङ्न्यो ना सहकर्मी अथवा हुबे एगेदो जुनियरलाई पनि अथवा सानो मान्छेलाई पनि छोन्देन मारुल आधारार्थी भाषा सायङ आनुन गसी प्रयोग गर्ने कुरा फाराम छिखाम्निदा उपयुक्त हुन्छ अथवा उचित हुन्छ अरे। फाराम छिखाम्निदा उचित हुन्छ अथवा उपयुक्त हुन्छ।
또한 फेरि 언제나 जहिलेसुकै 정중한 विनम्र अथवा नम्र 표현을 अभिव्यक्तिलाई 사용하여 प्रयोग गरेर, जहिलेसुकै नम्र अभिव्यक्तिलाई प्रयोग गरेर 감사합니다, 죄송합니다 माफ गर्नुहोस् हैन, 감사합니다 धन्यवाद, अनि 부탁드립니다 विनम्र अनुरोध टक्र्याउँछु दुङे आदि 표현을 अभिव्यक्तिलाई 자주 사용하여 प्राय प्रयोग गरेर 자신의 आफ्नो 마음을 표현하는 मनलाई व्यक्त गर्ने अथवा मनको अभिव्यक्त गर्ने हैन, मनको अभिव्यक्त गर्ने खसी कुरा छुने हामीदा महत्त्वपूर्ण हुन्छ भने चाहिँ। ल अब माथिदेखि म एकचोटि सर दोहोऱ्याइदिन्छु, ध्यान दिएर हेर्ने। छिक्चाङने कार्यस्थलभित्रको अन भाषाको येजल भनेको शिष्टता भन्ने भयो, ध्यान दिएर हेर्ने है। ल 한국의 कोरियाको 직장에서는 कार्यस्थलमा 상대방의 विपक्षीको 직위나 पद अथवा 직책에 따라 जिम्मेवारी अनुसार होछिङुल साइन अथवा सम्बन्धलाई खुब्याराय छुट्याएर सायङ हामीदा प्रयोग गरिन्छ। उइसारामेगेनुन सिनियरलाई फुजाङनिम, ख्वाजाङनिम, थिमजाङनिम, खानजाङनिम छरम छिगुइना छिकछेक ठाउँमे पद अथवा पोजिसन अथवा कुनै जिम्मेवारीको पछि निमुल निमलाई फुच्चा जोडेर फुरुनुन गसी बोलाउने कुरा छोसुम्निदा राम्रो हुन्छ। मानिल यदि यरम्याङे धेरैजना ख्वाजाङनिमी इक्ताम्यन म्यानेजर साहब छ भने, यदि धेरैजना म्यानेजर साहब अथवा म्यानेजर ख्वाजाङनिम छ भने अथवा हो भने खुबुनुल उये छुट्याउनको लागि अथवा विभाजन गर्नको लागि चाहिँ ख्वाजाङनिम आफै म्यानेजर अथवा ख्वाजाङनिमको अगाडि इरुमिना नाम अथवा सङ्गुल फुक्छ थर अथवा कास्टलाई जोडेर खिमजिन्सु ख्वाजाङनिम, खिमजिन्सु म्यानेजर साहब होगुन तथा खिम ख्वाजाङनिम, खिम म्यानेजर साहब अथवा खिम ख्वाजाङनिम छरम जस्तै फुरुम्याङ फेमिदा बोलायो भने हुन्छ अरे। त्यसपछि तलतिर के भनेको छ त, किसुथान उस्तै छिगुबे पदको थोङ्न्योना सहकर्मी अथवा हुबेरुल सानो मान्छे अथवा जुनियरलाई फुरुल तेनुन बोलाउने बेलामा इरुन थुये नामको पछाडि सिरुल सी अथवा जीलाई पुच्छ जोडेर खिमजिन्सु सी इयुजिन्सी छरम जस्तै फुरुमनिदा बोलाइन्छ। छिन्सुसिना छिन्सुजी अथवा युजिन्सी युजिन्सी छरम जस्तै सङुल सङलाई पेगो झिकेर निकालेर इरुममान नाम मात्र फुरुगिदो हानुन्दे बोलाउने पनि भएकोले इनुन यो चाहिँ साङदेबाङे थ्यान विपक्षीको बारेमा छिङ्गु नामे भनेको मित्रताको अथवा साथीत्वको फेयन निदा अभिव्यक्ति हो। इते यो बेलामा मानिल यदि साङदेबाङे विपक्षी छासिनबोदा आफूभन्दा अथवा दोस्रो व्यक्ति आफूभन्दा नाइगा उमेरले मानुन धेरै भएको ख्यङ्गो अवस्थामा इरुङ खेसिन नामको सट्टामा सन्बेनिम सिनियरज्यू अथवा सन्बेनिम इना अथवा ह्यङ दाई नुनावा खाथुन दिदी जस्ता खाजोक पारिवारिक होछिङुल साइन अथवा सम्बन्ध दुमुरो आदिद्वारा फुरुगिदो हामीदा बोलाउने पनि गरिन्छ अरे, बुझ्यो? ल त्यस्तै गरेर अब यहाँ माथिका कुराहरू हेरौँ हैन। 직장에서는 कार्यस्थलमा 올바른 सही अथवा उपयुक्त होछिङवा सम्बन्ध होछिङवा हमके सम्बन्धसँगै छोन्देनमारुल आधारार्थी भाषा अथवा उच्च भाषालाई सायङ आनुन गसी छोसुम्निदा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। उइसारामिना सिनियर अथवा नाइगा उमेरले मानुन धेरै भएको सारामदुलेगेनुन मानिसलाई चाहिँ मुल्लोनीको साँच्चै हो र अथवा पक्कै हो र वास्तवमै हो र थोङ्न्योना सहकर्मी अथवा हुबेगेदो जुन जुनियरलाई पनि अथवा सानो मान्छेलाई पनि छोन्देनमारुल आधारार्थी भाषा सायङ आनुन गसी प्रयोग गर्ने कुरा फाराम छिखामनिदा उचित हुन्छ अथवा उपयुक्त हुन्छ अरे। तोहान फेरि अन्जेना जहिलेसुकै छन्जुङहान विनम्र नम्र फेयनुल अभिव्यक्तिलाई सायङ आगो प्रयोग गरेर 감사합니다 धन्यवाद 죄송합니다 माफ गर्नुहोस् 부탁드립니다 विनम्र अनुरोध गर्दछु दुगे आदिको फेयनुल अभिव्यक्तिलाई छाजु सायङ आयो प्राय प्रयोग गरेर छासिने माउमुल आफ्नो मनको फेयनानुन अभिव्यक्ति गर्ने अथवा आफ्नो मनको व्यक्त गर्ने खसी कुरा छुन्यो हामीदा महत्त्वपूर्ण हुन्छ भन्ने कुरा गरेको छ हैन। पक्कै पनि बुझ्नुभयो होला, बुझ्नु भएन भने भिडियो दोहोऱ्याएर हेर्नु होला हैन। तपाईँले ध्यान दिएर हेर्ने। सानै कम्पनीभित्र खोङयोङ सिसल साझा सुविधाको साइन प्रयोग गर्ने ख्युछिक भनेको नियम है। ल यतिमा देखिन्छ। वेबसाइट कम्पनीमा युगेसिल इना आराम कक्ष अथवा खुने सिक्ताङ भित्री रेस्टुरेन्ट छेरियक थालियक सिल जिम हल दुङ आदि यर सारामदुरी धेरै मानिसहरूले हाम्केसँगै इयोङ आनुन प्रयोग गर्ने फ्यनुई सहज सिसरी सेवा सुविधा इसुम्निदा हुन्छन्। इरन यस्तो सिसरुल सेवा सुविधालाई साङ हाल्दैनुन प्रयोग गर्ने बेलामा थारुन सारामदुलेगे अरू मानिसलाई फुर्फुइ गामुल असहज महसुस सूची आन्थरोग नहुने गरी अथवा नदिने गरी छुइए हामीदा होसियार हुनैपर्छ। हुन्जास एक्लै अथवा आफै खिन सोफारुल छाजी आगो जुन लामो सोफालाई अगोटेर नुक्ता पल्टिनु, नुव इत्कना पल्टिने अथवा फारुल खुट्टा उइजाना कुर्सी अथवा टेबल उये टेबलको माथि ओल्यानुन चढाइराख्ने इल काम, चढाइराख्ने काम। अनि इयरफोनुल किजी आङ्खो इयरफोन नलगाएर स्मार्टफोन र स्मार्टफोनद्वारा फाङसोङुल कार्यक्रम अथवा प्रसारणका कुरा फोनुन गसुन हेर्ने कुरा चाहिँ ये उये शिष्टतामा अगुन नान नमिल्ने अथवा उचित नहुने हिङदोङ इम्निदा क्रियाकलाप हो। सिक्ताङ फाकेसनुन रेस्टुरेन्ट बाहिर चाहिँ नेम्सेगा मानी नानुन गन्ध धेरै आउने उम्सिक मुरुल खाद्य पदार्थ अथवा खानेकुरा मक्ची आन्थोरो घागो नखाने गरी गरेर अथवा खान हुँदैन र सिसरुल सेवा सुविधालाई साङ हानुएनुन प्रयोग गरेपछि चाहिँ थारुन साराम दुल रुल उये अन्य मानिसहरूको लागि के खुसी सफासँग छिवनुनुन गसी छसुम्निदा सफा गरिराख्ने कुरा राम्रो हुन्छ अथवा हटाइराख्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। त्यसपछि भनेको छ तो फेरि सारामी असुल्तेनुन मान्छे नभएको बेलामा छन्दुङ भनेको के हो? लाइट अथवा बत्तीलाई हामी छन्दुङ भन्छौँ हैन। छन्दुङ इना बत्ती अथवा नेङनान बाङ्गी रुल चिसो तातो कोठा बनाउने मेसिनलाई, चिसो तातो कोठा बनाउने मेसिनलाई ख्यथुजी माराया हामीदा अन गरी राख्न हुँदैन अरे। ख्यथुदा भनेको अन गर्नु अनि ख्यथुजी माराया हामीदा अन गरी राख्न हुँदैन भन्छ। त्यसपछि छामकान्सी केही छिनको दरले अथवा अलिकतिको दरले साङ आनुन प्रयोग हुने वेसाने कम्पनीभित्रको सिसलवा सेवा सुविधासँग थाल्ली फरक खिसुक्सानुन होस्टेलमा वेसा थोङ्नेदुर्गा कम्पनीको सहकर्मीसँग नुल हाम्के सधैँ सँगै नुल सधैँ हाम्के सँगै छिनेनुन समय कटाउने अथवा बिताउने सेङवाल जीवनयापनको खोङ्गान इम्निदा ठाउँ अथवा स्थान हो। खिसुक्सानुन होस्टेलमा खेइन खोङ्गान इवेएदो व्यक्तिगत ठाउँ बाहेक पनि अथवा पर्सनल ठाउँ बाहेक पनि सेथाक्सिरिना लन्ड्री रुम अथवा स्यावसिल बाथरुम, युगेसिल आराम कक्ष, छुबाङ, किचन, दुङ आदि खोङयुङ सिसरी सार्वजनिक अथवा साझा सेवा सुविधा इसुनिदा हुन्छन्। खोङयुङ सिसरुल साझा अथवा संयुक्त सेवा सुविधालाई सायङ हाल्तेनुन प्रयोग गर्ने बेलामा सायङ क्युसिगुल प्रयोगको नियमलाई छाल राम्रोसँग छिकीको पालना गरेर हाङसाङ सधैँ छङ्ग्यालागे सफा गरी सायङ हेरे हामीदा प्रयोग गर्नुपर्छ। तुवान फेरि नुजुन सिकानेनुन अबेर अथवा ढिलो समयमा टेलिभिजन इना टिभी अथवा उमाक सोरिरुल छाक्यागो गीत अथवा सङ्गीतको आवाजलाई सानो बनाएर सिथाक्सिल इना लुगा धुने कोठा स्यावसिरुन बाथरुम चाहिँ सायङ आजी आनुन गसी छसुनिदा प्रयोग नगर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। थुकी विशेष गरी सौर्य आपसमा थारुन मुनुवाजक फरक सांस्कृतिक फेग्यङुल पृष्ठभूमि अथवा ब्याकग्राउन्ड खाजिन लिएका सारामदुलगुवा मानिसहरूसँग औल्य सुहाउने गरी, औलिदा सुहाउनु, औल्य सुहाउने गरी साल्दा बसोबास गर्नु, साल बसोबास गर्ने अथवा गर्नेवाला ल उल भन्ने ग्रामर लागेको के साल बसोबास गर्ने अथवा बसोबास गर्नेवाला ख्याउएन अवस्थामा साङ्दे बाङे विपक्षी अथवा दोस्रो व्यक्तिको मुनुवारू संस्कृति अथवा कल्चरलाई छोन्जुङ आनुन सम्मान गर्ने थेदोगा बानी अथवा जुन एटिट्युड बानीको फिरियो हामीदा आवश्यक हुन्छ अरे। बुझ्नुभयो? हाङ्गुगे कोरियाको वैश्विक मुनुवा कम्पनीको पार्टीको संस्कृति भनेको छ। ल वैश्विक चाहिँ कम्पनीको पार्टी चाहिँ छिक्चाङ्गेस कार्यस्थलमा थोङ्न्योदुल सहकर्मीहरूको गाने बीचमा युदेगामुल राम्रो सम्बन्ध अथवा राम्रो सम्बन्ध अथवा राम्रो महसुस भन्दा पनि हुन्छ अथवा मजबुत सम्बन्धलाई ह्यङसङ आगो बनाएर निर्माण गरेर छिन्मोगुल मित्रतालाई थोमो आगी उहे बढाउनको लागि, मित्रता अथवा घनिष्ठतालाई बढाउनको लागि खानुन लिएको अथवा तयार गरिएको शिक्षा मोहिमहरू खानाको भेलाको रूपमा फोथोङ प्राय हारु एक दिनको अम्मुगा काम कुनान सकिएको छन्यक सिगाने साँझको समयमा छिनिङ थेमिदा सञ्चालन हुन्छ अरे। वैश्विक भनेको चाहिँ कार्यस्थलमा कर्मचारीहरूको बिचमा एउटा राम्रो सम्बन्ध बनाएर जुन मित्रतालाई बढाउनको लागि तयार गरिएको एउटा खानाको भेलाको रूपमा के गरिँदो रहेछ, प्रायः जसो एक दिनको काम सकिएपछि ड्युटी सकिएपछि साँझको समयमा सञ्चालन हुने रहेछ के। अनि वैश्विक सनुन कम्पनीको पार्टीमा छामसखान सहभागी भएका वेसा सारामदुलको हाम्के कम्पनीको मानिसहरूसँगै उम्सिकुल मगुम्य खाना खाँदै छुलगप्पे रमाइलो गरी सिगानुल फनेमिदा समय बिताइन्छ अरे। जुन वैश्विकमा सहभागी भएका मानिसहरू छन् भने त्यो कम्पनीका मानिसहरू सँगै खाना खाँदै के गरिँदो रहेछ, रमाइलो समय बिताइन्छ भन्ने कुरा गरेको छ हैन। तलतिर भनेको छ यो कुराहरूलाई हेरौँ के कस्ता कुराहरू छ फेरि। वैश्विक छारिएछ कम्पनीको पार्टीको अथवा वैश्विकको ठाउँमा चाहिँ फोथोङ प्राय अमुवा खल्यान्दोइन कामसँग सम्बन्धित थेवा बोदानुन कुराकानी भन्दा चाहिँ खेनजगिन व्यक्तिगत इयागिना कुराकानी अथवा छुइमी रुचि इल्साङ सेङवारे ख्वानान दैनिक जीवन यापनसँग ख्वानान सम्बन्धित थेवारू संवाद नानुनिदा बाँडिन्छ अरे हैन। जुन कम्पनीको पार्टी जुन वैश्विक गर्ने ठाउँ हुन्छ त्यहाँ चाहिँ प्राय कामसँग सम्बन्धित कुराकानी भन्दा पनि आफ्नो पर्सनल कुराहरू जुन गर्ने गरिन्छ अरे, त्यसै गरेर रुचि हैन, आफ्नो रुचिहरूको बारेमा अनि दैनिकी जीवनयापनमा सम्बन्धित कुराकानीहरू सेयर गरिन्छ, बाँडिन्छ अरे हैन। अनि इरहान यस्तो हाङ्गुगे कोरियाको वैश्विक मुनवानुन कम्पनीको पार्टीको संस्कृति चाहिँ छिकचाङ ने कार्यस्थलभित्र खुसङवन कार्यस्थलभित्रका खुसङवन गाने भनेको सदस्यको बीचमा फाङ्गेरुल साइनो अथवा सम्बन्धलाई खाङ्वा आगो भनेको मजबुत बलियो बनाएर हैन, टिम वर्करुल टिम वर्कलाई थाजिनुन सुधार गर्ने अथवा बलियो बनाउने छुङ्युहान महत्त्वपूर्ण सावैजक सामाजिक वाल्दोङ इम्निदा क्रियाकलाप अरे। यो जुन यस्तो कम्पनीको पार्टीको संस्कृति छ त्यो चाहिँ कम्पनीभित्रका जुन सदस्यहरू बीचमा चाहिँ के रहेछ, एउटा सम्बन्ध अथवा साइनोलाई मजबुत बनाएर बलियो बनाएर टिमवर्कलाई पनि सुधार गर्दै लाने, टिमवर्क बलियो बनाउने एउटा सामाजिक गतिविधि हो अरे क्या वैश्विक हैन। त्यतिकै खाने मात्रै त होइन रहेछ नि त हैन, त्यसरी बुझ्नु पर्यो है। अनि तलतिर भनेको छ वैश्विक कम्पनीको पार्टीमा ठेगे अधिकांश अथवा प्राय जसो शिक्षा वा हमके खानासँगै सुरी रक्सी छेगुङ थैम्या उपलब्ध हुन्छ भने सानसाना सिनियर अथवा थोङ्यो सहकर्मीको खनुइरो सुझाव अथवा खनुइरो सुझावद्वारा सुल्तानुल रक्सीको कप अथवा गिलासलाई हमके नानुनुन गसी सँगै बाँड्ने कुरा येउइरो शिष्टताको रूपमा यज्ञ जिगित हामीदा मान्यता पनि पाएको छ अरे। के भन्छ भने कम्पनीको पार्टी अथवा वैश्विक चाहिँ प्राय खानासँगै रक्सी पनि उपलब्ध हुन्छ अरे। अनि सिनियर र सहकर्मीको जुन सहमतिमा अथवा सुझावद्वारा चाहिँ रक्सीको गिलासलाई सँगै बाँड्ने कुरा चाहिँ शिष्टताको रूपमा सोचिन्छ अरे अथवा मान्यता पाएको छ अरे क्या। अनि खुराना तर छुङ्गेजगिन धार्मिक इयु दुमुरो कारण आदिद्वारा सुरुल मासिजी आनुन ख्यङ्गेनुन रक्सी नपिउने अवस्थामा, तर चाहिँ के हुने भयो भने धार्मिक कारणद्वारा जुन रक्सी नपिउने अवस्था छ भने चाहिँ के गर्नु पर्यो तपाईँले, शिष्टतालाई, येउइरुल भनेको शिष्टतालाई पालना गरेर चाहिँ के गर्नु पर्यो, अस्वीकार गर्न पनि पाउनु भयो कि हैन त। येउइरुल शिष्टतालाई छिख्य भनेको पालना गरी, छिख्य पालना गरी खजरेदो अस्वीकार गरे पनि थेमिदा हुन्छ। यो जुन थुर छ वैसिकुल छमसिम सिगाने हागी दो हागो हैन, आजभोलि आएर कम्पनीको पार्टी चाहिँ दिउँसोको समयमा गर्ने पनि गरेर उम्जु गोदान रक्सी पिउने भन्दा चाहिँ खायाङान वाल्दोङिना विभिन्न क्रियाकलाप अथवा शिक्षा छुङसिमे खानालाई केन्द्रित गरिएको वैसिगुरो कम्पनीको पार्टीको रूपमा फ्यनवानुन परिवर्तन हुने छुछे इम्य ट्रेन्ड हो भने अथवा प्रवृत्ति हो भने खेइन्जगिन साङवाङिना व्यक्तिगत अवस्था अथवा सन्दोए तारा रुचि अनुसार वैसिके कम्पनीको पार्टीमा छामी आनुन सहभागी हुने छङ्दोका स्तरले थारुगिदो हामीदा फरक हुने पनि गर्छ अरे। अब के भयो त अहिले आएर भने आजभोलिको समयमा आएर वैसिक चाहिँ दिउँसोको समयमा पनि गर्ने गरिन्छ अरे। अनि जुन यो उम्जु भन्दा चाहिँ अथवा मादक पदार्थ सेवन गर्नुभन्दा चाहिँ विभिन्न क्रियाकलाप अथवा गतिविधि गर्ने अरे, अनि खानालाई केन्द्रित गरेर कम्पनीको पार्टी परिवर्तन गर्ने एउटा प्रविधि आएको छ अरे, ट्रेन्ड आएको छ अरे। अनि व्यक्तिगत अवस्था अथवा रुचि अनुसार पनि कम्पनीको पार्टीमा सहभागी हुन सकिन्छ अरे, आफ्नो रुचि अनुसार पनि सहभागी हुन सकियो होइन। अनि त्यसपछि तलतिर भनेको छ सुलगुवा हाम्के भनेको रक्सीसँगै, सुलगुवा हाम्के हानुन रक्सीसँगै गर्ने हाङ्गुगे कोरियाको वैश्विक मुनुवाई वैश्विकको संस्कृतिमा इक्सी खाजी आनुन बानी नपरेका वैगुगिन खुलोजादुरुन विदेशी श्रमिकहरूलाई फिसुथान उस्तै अथवा मिल्ने मुनुवा ग्वनेस सांस्कृतिक क्षेत्रबाट ओनाएका खुलोजा दुलकिरी श्रमिकहरू बीच फ्यल्दोए छुट्टै अथवा अलग्गै मोइमुल यरस भेलालाई आयोजना गरेर उम्सिक गुवा खाना र छारुल चिया नानुम्य बाँड्दै छुल्गौन रमणीय वैश्विक लागिद हामीदा कम्पनीको पार्टी गर्ने पनि गरिन्छ अरे हैन। अब संस्कृति कल्चर मिल्दैन भने चिया खाएर हैन खाना बाँडेर पनि वैश्विक गर्न सकिन्छ भन्ने छ। ल बुझ्नुभयो होला हैन। अब त्यसलाई दोहोऱ्याउने धेरै ताल भिडियो हेर्नु होला रि गरेर हैन। हाङ्गुगे कोरियाको सानो औद्योगिक खुजो भनेको संरचना, औद्योगिक संरचना भनेको छ हैन, ध्यान दिएर हेर्ने है, हल्ला नगरी। हाङ्गुगे कोरियाको सानो खुजोनुन औद्योगिक संरचना चाहिँ खिसुल सिपको ह्यक्सिनग्वा नयाँ परिवर्तन र ग्लोबल वा तारा ग्लोबलाइजेसन अथवा जुन विश्वव्यापीकरण अनुसार सिसोक जगुरो लगातार रूपमा फ्यानुवा आगो सुविधा परिवर्तन भएको छ। ख्वागैनुन विगत अथवा पास्टमा चाहिँ नोङअप गुवा कृषि उद्योग ख्यङखोङ अप सामान्य उद्योगको छुङसिमे केन्द्र भएको अथवा केन्द्रित सानो उद्योग धन्दाको खुजो यच्चिमान संरचना भए तापनि हन्जेनुन आजभोलि चाहिँ छेजो अबगुवा उत्पादनमूलक क्षेत्र सर्भिस अफ सेवा उद्योग दुङ आदि खोबुगा खाच्छी उच्च मूल्यका हैन, उच्च मूल्यका सानवे उद्योगको फिजुङ्गी हिस्सा अथवा जुन महत्व, हिस्सा अथवा महत्व स्तर भन्दा पनि भयो, फिजुङ्गी हिस्सा अथवा महत्वले नोफा जेसुमिदा उच्च हुँदै गएको छ अरे। नोफ्ता उच्च हुनु, नोफाजिदा उच्च हुँदै जानु, नोफा जेसुनिदा उच्च हुँदै गएको छ। नोङअप कृषि उद्योग, अप माछा पालन उद्योग, इमप फरेस्ट्री अथवा वन जङ्गल उद्योग, दुगे आदि इल्छा सानबुन पहिलो चरण अथवा पहिलो उद्योग चाहिँ हाङ्गुगे कोरियाको छन्से टोटल जिडिपीएस जिडिपीबाट छाजी आनन्द ओगट्ने फिजुङ्गी हिस्साले साङ्दे जगुरो भनेको अरूसँग तुलना गर्दा अथवा तुलनात्मक रूपमा सजिलोसँग पढ्दा चाहिँ अरूसँग तुलना गर्दा भनेर पढ्ने। साङ्दे जमुरो अरूसँग तुलना गर्दा अथवा तुलनात्मक रूपमा नाचिमान कम भए तापनि खुङ्मिने नागरिकको खिबोन आधारभूत सिंहवारे जीवनयापनमा फेरि आवश्यक परेको नोङसानमूल कृषि उत्पादन, सुसानमूल सामुद्रिक उत्पादन अथवा माछाजन्य उत्पादन, इम्सानमूल वनजन्य उत्पादन, दुङ्गे आदिको सेङसानेस उत्पादनमा यजन यजे चुङ्गेहान महत्त्वपूर्ण यखारुल हागो सुनिदा भूमिका खेलिरहेको छ अरे। त्यसपछि तलतिर भन्छ 현재 आजभोलि हाङ्गुगुन कोरिया चाहिँ छन्जा विद्युतीय अथवा इलेक्ट्रोनिक छादङछा कारगाडी छोसन्सी बिल्डिङ वाहक सानप जुन रासायनिक उद्योग दुङ्गेसा आदिबाट सेगेजङ्गिन विश्वव्यापी ख्यङजे न्यगुल भनेको प्रतिस्पर्धा गर्ने शक्ति अथवा कम्पिटिसन गर्ने शक्तिलाई खाजी गई सुविधा लिइरहेको छ। थुकी विशेष गरी सामसङ कम्पनी, हुन्डाई कम्पनी, एलजी वा खाछन् एलजी कम्पनी जस्ता खेखियब दूरी ठुलो कम्पनीहरूले ग्लोबल सिजाङ्गेस ग्लोबल मार्केट अथवा विश्व बजारमा चाहिँ छुङ्गिहान महत्त्वपूर्ण उइछिरुल स्थान छाजी आगो सुविधा ओगटिरहेको छ। तोहान फेरि IT वा IT र सुफुथु वे सफ्टवेयरको सानबे उद्योगको फाल्जनुल फाथाङुरो जुन विकासको ब्याकग्राउन्ड अथवा पृष्ठभूमि अनुसार खुम्युङ वित्तीय अथवा ब्याङ्किङ भन्दा पनि हुन्छ। वित्तीय अथवा ब्याङ्किङ खेयुक तालिम, उइर्यो उपचार अनि ख्वाङवाङ भ्रमण अथवा पर्यटन, दुङ्गे आदिको सबिसु सानबी सेवाको जुन उद्योगले हाङ्गुगे कोरियाको थिजिथल भनेको डिजिटल ख्यङजे फाल्जनुल आर्थिक विकासलाई इकुलको सुनिदा भनेको नेतृत्व गरिरहेको छ अरे। इकुल्दा भनेको नेतृत्व गर्नु, लिड गर्नु है। खुरीगर अनि हाङ्गुगे कोरियाको कोरियन पप ड्रामा यङवा फिल्म दुङ्गे आदिको सेगेजक विश्वव्यापी इङ्गिए लोकप्रियतामा इम इब भनेको सहयोग प्राप्त गर्नु, इम इप हिम इप्ता अनि हिम इब सहयोग प्राप्त गरी मुनुवा सांस्कृतिक खुनफेन्सु कन्टेन्ट अथवा सामग्रीको सानब्दो उद्योग धन्दाले पनि खुन ठुलो छुमक भनेको आकर्षण, आकर्षण भन्छ नि होइन, आकर्षण अथवा आकर्षण फातको सुविधा पाइरहेको छ अरे है, आकर्षण पाइरहेको छ होइन। त्यस्तै गरेर यतापट्टि भनेको छ छोइगुनेनुन हालसालै चाहिँ साछा सानब भनेको चौथो चरणको औद्योगिक ह्यङम्यङ क्रान्तिको सिधेरुल युगलाई चौथो चरणको औद्योगिक युगलाई थेबे आय तयारी गरेर इङ्गोङ छिनुङ एआई अथवा जुन कृत्रिम बुद्धि होइन एआई, त्यसै गरेर फिथेइथ बिग डाटा छायुल छुएङछा स्वचालित गाडी अथवा मान्छे बिना चलाउन मिल्ने गाडी, रोबोट दुङ्गे आदिको खिसुलसिपको खेबारे विकासमा मानुन धेरै थुजारुल हागोइसुम्य लगानी गरिरहेको छ भने इरुल थोङ्गे यसको मार्फत सेरो नयाँ सङ्जाङ प्राविधिक थोङ्न्यक भनेको शक्ति, प्राविधिक शक्तिलाई छातकोजा खोज्न चाहने, गोजा भनेको नचाहने हो नि त, खोज्न चाहने नोर्य खागोइ सुनिदा कोसिस अथवा प्रयास गरिरहेको छ। इरहान यस्तो सानब खुजोए औद्योगिक संरचनाको फेनवानुन परिवर्तनले हाङ्गु ख्यङजे कोरियन अर्थतन्त्रको खुक्चे अन्तर्राष्ट्रिय ख्यङजे न्यगुल आर्थिक शक्ति सरी ख्यङजेङ न्यग भनेको जुन प्रतिस्पर्धा गर्ने शक्तिलाई नोफिनुन दे उच्च बनाउँदाखेरि खिया हागोइ सुनिदा योगदान दिइरहेको छ अरे। बुझ्नुभयो?